सुन्दा अचम्म लाग्न सक्छ, तर नामै काफी छ हुक्का काका। गाउँभरि परिचित यिनी व्यक्तिको नाम हो हुक्का काका, जसको बारेमा कुरा गर्दा एउटा यस्तो नाम र व्यक्तित्व दिमागमा आउँछ जसले गाउँहरूको हरेक कुरा आफ्नो जिन्दगीको हिस्सा बनाएको छ। अझ रोचक कुरा के छ भने उहाँले निर्माण गर्नुभएको हुक्का काका रातो घरमा त्यत्तिकै महत्त्वपूर्ण कुराहरू राखिएका छन् भने त्यो रातो घरको पनि महत्त्व निकै ठुलो रहेको छ। हुक्का काका पनि त्यतै कतै त्यहाँ देखिन्छन्। एक डरलाग्दो अनुहारमा सधैँ जसो देखिने हुक्का काका आज के गर्दैछन्, हामी त्यहाँको दृश्य देखाएका छौँ। तर बाहिरबाट जति डरलाग्दो देखिएको छ हुक्का काका, वास्तविक भने निकै फरक रहेको छ। एकदमै मनकारी, समाजसेवी र आफ्नो संस्कृति र सम्पदाको धनी हुनुहुन्छ। हुक्का काका आफूलाई भिलेनको रूपमा देखाउनु भएको धेरै फिल्म, धेरै टेलिफिल्म र म्युजिक भिडियो निकै हिट पनि रहेको छ। अभिनय गरिसक्नु भएको उहाँले धेरै फिल्महरू हिट छन्, तर वास्तविक जीवन उहाँको समाजसेवा र उत्तिकै सक्रिय हुनुहुन्छ। पुर्खाहरूले प्रयोग गरेको पुरानो वस्तुहरूको सङ्ग्रहालय जस्तै देखिने आफ्नो सङ्कलन गरेर घरमा राखिएको उहाँको घरमा आज हामी रातो घर पुगेका छौँ। हुक्का काका भन्नुहुन्छ, कतिपय वस्तुहरू खोजी गर्न र उठाउनलाई आफूलाई निकै कष्ट परेको समेत बताउनुहुन्छ। रातो घरमा केवल हेर्नको लागि मात्र नभई यहाँ गाउँघरीका सबै कुराहरू अनुभव गर्न पाइन्छ। ताजा तरकारी, लोकल रक्सी, लोकल भाले सबै आफ्नै हातले बनाएको परिकारहरू स्वादले खान पनि पाइन्छ। काठमाडौँको झिलिमिली दृश्य हेर्दै साँझको बेला रोचक दृश्य त्यहाँबाट देख्न सकिन्छ। हुक्का काका गाउँभरि परिचित नाम, उनको जीवन सङ्घर्ष र अनुभवको धेरै यति बेला पीडा पोख्दै आँसुको बलनधाराभित्र लुकाएका ती कथाहरू आज हामीले तपाईँलाई देखाउँदैछौँ। भोजपुरमा जन्मिनुभएका हुक्का काका सानैदेखि आर्थिक कठिनाई भोग्दै आउनुभएको थियो। पैसाको अभावले उहाँको बाल्यकाल निकै कष्टकर बन्यो। जुन आमाले 4 देखि 5 रुपियाँ दिनुहुन्थ्यो, त्यसैले खर्च जुटाउँदै आइरहेका हुक्का काका यति बेला 4 देखि 5 करोडको मालिक बन्नु भएको छ। आखिर जीवन सङ्घर्ष कसरी सुरु भयो, आज हामी हुक्का काकाको विस्तृत रूपमा हुक्का काका रातो घरदेखि उहाँको जीवन सङ्घर्ष तपाईँलाई देखाउँदैछौँ। भिडियो अन्तिमसम्म हेर्ने प्रयास अवश्य गर्नुहोला।
मणिकुमार राई, मणिकुमार राई हुक्का काका भनेर परिचित छु भन्नु पर्ला हैन।
मणिकुमार राई। मणि, ए हजुर हजुर।
त्यसले गर्दा मेरो चाहिँ भोजपुर जिल्ला हो।
तपाईँको जन्मघर भोजपुर।
हजुर
भोजपुरको मणिकुमार राई अहिले काठमाडौँमा आएर तहल्का पिट्नु भएको छ।
हजुर हजुर। तहल्का भन्दा पनि के तहल्का भनेर अब जीवन एउटा गुजुरा चलिरहेछ, त्यही भन्नु पर्यो।
अब तपाईँको लुक्स, तपाईँको कपाल कटिङ हेर्दाखेरि त तपाईँ त डन जस्तो देखिनुहुन्छ।
त्यस्तो अब हेर्दाखेरि चाहिँ सबैजना डन जस्तो देखिन्छ, कतिपय मान्छेहरू आफ्नो मनको चाहिँ दिलदार हुन्छ हैन।
हजुर।
त्यसले गर्दाखेरि म एकदमै मनको दिलदार मान्छे हो। हेर्दाखेरि अब के भन्छ यस्तो लुक्स भए पनि हैन, कपालको कुरा गर्नु पर्दाखेरि चाहिँ अब यो कुनै बेला चाहिँ कठाले माग्छ र पब्लिकहरूले पनि के भन्छ अहिले त तपाईँको कपाल चाहिँ किन यो डिजाइन हराउँदैछ भन्ने हिसाबले पनि त्यो उत्सुकता लागेर चाहिँ कतै राखेको अवस्था।
यो कपाल काट्ने स्टाइल तपाईँको आफ्नो सोख हो कि के त? यसमा पनि छुट्टै कथा छ, के छ भनिदिनुहोस् न ठ्याक्कै।
सोख भन्दाखेरि यो विगत वर्षमा चाहिँ मेरो बुवा खस्नुभएको थियो, यसको कथा छ, थोरै म भन्छु, सटसटी म भन्छु हैन।
हजुर।
त्यसले गर्दाखेरि बुवा खसेको थियो। अनि पहाड जाँदाखेरि चाहिँ अब आफ्नो ऊ अनुसार चाहिँ रीतिरिवाज अनुसार चाहिँ सबैको कपाल मुन्ना गर्नुपर्छ। त्यसपछि चाहिँ त्यो क्रियाकाज बुवाको चाहिँ गरेर आउँदाखेरि चाहिँ अहिले पनि मेरो बुवाले सम्झिन्छु हैन। त्यसले गर्दा एउटा पहिचान पनि भएको भन्नु पर्छ हैन। त्यसले गर्दाखेरि क्रियाकाज सिद्धिएपछि आएपछि चाहिँ अनि एउटा पार्टीमा चाहिँ के भन्छ पार्टी खानु चाहिँ जानु लाग्दाखेरि चाहिँ अब छोटो छोटो कपाल थियो। अनि त्यसपछि के भन्छ लामो पनि होइन छोटो पनि, के कटिङ गर्ने भन्दाखेरि चाहिँ यति यहाँदेखि यसै काटौँ न त भनेर सैलिङमा गएर यति मात्र पहिला थियो, अहिले पछाडि बनाएको। अनि त्यसले गर्दाखेरि त्यो डिजाइनले काटेर जाँदाखेरि चाहिँ म त्यतिखेर हल्का फुल्का म्युजिक भिडियोतिर चाहिँ मोडलिङको यस्तो कट होइन मोडलिङको चाहिँ गर्ने गर्थेँ होइन। अनि त्यसपछि त्यो पार्टी प्यालेसमा जाँदाखेरि चाहिँ अब त्यही त हो नि, अब पार्टीमा गइसकेपछि एक दुई गिलास त गइहाल्छ नै होइन। अनि त्यसले गर्दाखेरि त्यो बाहेक अर्थै हुँदैन। अनि त्यसपछि यसो एक दुई गिलास लिएर हिँड्दाखेरि चाहिँ गार्डनतिर हुँदाखेरि चाहिँ सबैले मान्छेहरूले हेर्नु थाल्यो क्या, अनि के हेर्दो रहेछ भन्छ, के हेर्नुभयो तपाईँको कपाल त खतरा छ भन्छ। अनि त्यसपछि हो भन्छ। अनि कतिले चाहिँ तपाईँ सेलिब्रेटी हो भनेको एक दुई प्याक तानेर हो भनी के भन्छ भन्दाखेरि दुई चारजना मसँग प्लिज तपाईँसँग फोटो खिच्न सकिन्छ भन्यो। अनि त्यसपछि अफकोर्स मैले भनेँ होइन, म त्यो अब तालमा मैले पनि भने दुई चारजना फोटो नै खिच्यो। अनि त्यसपछि ओहो यो कटले त मार्केट खाने कि जस्तो लाग्न थाल्यो। त्यसपछि मैले चाहिँ यो कट काट्दै जाँदा जाँदाखेरि चाहिँ विशेष गरेर एउटा भुवन लामा छ, डान्स डाइरेक्टर कोरियोग्राफर, म अहिले पनि नाम लिन चाहन्छु होइन। एउटा म्युजिक भिडियोमा चाहिँ तपाईँको यो भिलेनको रोल गर्नु लाग्यो क्या, यो कटै कट लाउने राम्रै भ्युज पनि गएको थियो, ऊ पनि भएको थियो, त्यो अफर गर्दाखेरि मैले गरेँ। अनि त्यसपछि अब हस्पिटल जाउँ तपाईँको के भन्छ सबैले हेर्छ है, के हो भनेर यसो हेर्छ। अनि त्यसपछि फेरि ब्याङ्कतिर जाउँ, ब्याङ्कमा पनि एकदम नजर नै लाउँछ। यो त सिम्पल मेरो ड्रेस हो, अझै पनि बनेर हिँड्नु पऱ्यो भने सानोतिनो मान्छेले मेरो तल खुट्टादेखि माथिसम्म हेर्छ, माथिदेखि तलसम्म हेर्छ। अझ पब्लिक गाडीमा चढ्नुपर्छ, पब्लिक गाडी चढ्नुपर्छ, त्यो एकदमै भइराखिन्छ। अनि त्यसपछि अब अस्ति म चाहिँ मेरो साथीले बाइक चलाउँदै थियो होइन, म चाहिँ ब्याक साइडमा बस्थेँ। अनि त्यसपछि त्यहाँ माइती घरदेखि मैले झुट बोलेको होइन, मैले झुट बोलेको यथार्थ भनेको, त्यो माइती घरदेखि लोकन्ठलीसम्म दुई तिनजना केटाहरूलाई सुई सुईले लायो क्या। अनि हो हो गर्दै हिँड्छ, के भन्नु होला ऊ गर्दै भने मलाई नै हेर्छ। अनि के भयो तपाईँको कपाल चाहिँ वा वा गरेर पुरा बाटोमा गइराखेको हुन्छ क्या। अनि त्यही कारणले गर्दाखेरि त्यस्तो त्यस्तो चिजले पनि एकदम प्रेरणा यो मेरो कपाल हेयर स्टाइलले चाहिँ पाएको कारणले गर्दा काटुङ काटुङ जान्छ जस्तो हुन्छ। अनि हप्तामा प्रायः जस्तो काट्नु नै, अरू सुटिङहरू कुनै फङ्सनमा गएर 6 चोटिसम्म यो कपाल काट्छु नै मैले।
हप्तामा 6 चोटि?
हप्तामा होइन, महिनामा 6 चोटि, कहिले 8 चोटि पनि कथाले माग्यो, कुनै फिल्महरूमा अफर आयो गऱ्यो, यस्तो रोल गर्नु पऱ्यो सिरियलदेखि उदेखि लिएर गर्नु पऱ्यो भने गरेन।
ए महिनामा 6 चोटिसम्म।
तर म किनकि अब न्युट्रलमा छु, म त्यति भाइरल पनि बन्नु पनि छैन, ऊ पनि बन्नु छैन होइन, न्युट्रलमा छु। अहिले हरेक कुरा व्यवसायले उतार चढाव भएको कारणले गर्दा म त्यता पनि ध्यान दिँदैन। कहिलेकाहीँ तपाईँहरू जस्तो मान्छेहरू आएर चाहिँ सर यस्तो गर्नु पऱ्यो उस्तो गर्नु, इन्टरभ्यू एक दुई चार शब्द जाओस् न म गरौँ न भन्नेको हिसाबले मात्र आज पनि उपस्थित भएको छु होइन। यो कुनै यो फेरि यो सामाजिक सञ्जालमा यो कहाँको थोप्रे के भन्छ ऊ भाइरल हुनुलाई यस्तो कपाल लिएर आयो आयो भनेर कम अवश्य त्यो कमेन्ट आउँछ नै। तैपनि म ड्याम केयर म मतलब गर्दिनँ होइन।
ठिक छ, सुन्नु न, तपाईँ त एउटा कलाकार पनि हुनुहुँदो रहेछ,
कलाकार भन्नु भने एउटा कलाकार ट्याग चाहिँ साथीभाइहरूले जे होस् दिइराखेको।
कलाकारमा रुचि छ नि तपाईँलाई, केही भिडियो फिल्ममा नि खेल्नु भएको छ नि तपाईँले,
हजुर एकदम मैले चाहिँ के भन्छ कलेज लाइफ भन्ने गरेँ। अनि त्यसपछि हालसालै पापी मन भन्ने गरेको छु र सिरियलहरू त धेरै कुरा गरिसकेको छु। तैपनि म अब आफ्नो अनुकूल त्यसैमा चाहिँ लागि पर्दिनँ।
भिलेनको रोल खेल्नुहुन्छ,
आफ्नो प्रायः जस्तै भिलेनको रोल अब लुक्स अनुसार क्यारेक्टरहरू दिन्छ। खालि अर्काको छोरी चेली के भन्छ किडन्याप गर्ने, ऱ्याप गर्ने होइन, अनि के भन्छ आमा बाउदेखि हरेक कुराहरू चाहिँ हरेक रोलहरू त्यस्तो दिइरहेको हुन्छ। तर मनको चाहिँ एकदम सफा हो एकदमै, अनि भित्र एकदम एकदम एकदमै
मनको सफा, बाहिर डन जस्तो देखिए नि, मान्छे साधारण सिम्पल, कोही मान्छे डराउँछन् होला तपाईँलाई देखेर?
होइन। अब यो लुक्समा यति ड्रेसअपमा चाहिँ डराउँदैनन् भएको कसम। के भन्छ त्यो कुनै त्यो उसमा चाहिँ उता ललितपुरमा सुटिङ हुँदाखेरि चाहिँ त्यो गेटअप देखेर त्यो शनिबारको दिन थियो, चर्च थियो, चर्चमा पुरा चर्च थियो, त्यो प्रत्येक शनिबार हुन्थ्यो। त्यो चर्चमा चाहिँ पुरा गरेर त्यो स्कुलतिर त्यो उतिर चर्चको उतिर घुम्दाखेरि चाहिँ मान्छेहरू तर्सेर भागेको पनि छ केटाकेटीहरू। अहिले पनि त्यो योपालि पनि रामेछापमा मैले सुटिङमा जाँदाखेरि सबै के भन्छ ऊ बच्चाहरू भाग्ने क्या।
ए है,
अनि लास्टमा मेरो त्यो ह्याबिटहरू ऊ बुझेपछि ऊ गर्नेपछि त्यहाँ त हिरोलाई नचिन्ने भिलेनलाई चिन्ने क्या।
ए है,
यी यो उकालो यही हुक्काका रातो घरमा राते काइलो आयो आयो भनेर यहाँको बच्चाहरू स्कुलको बच्चाहरू पुरा नमस्कार गरेर आएको, म त राते काइलो त होइन भनेर चाहिँ उ गर्थेँ। त्यस्तो घटनाहरू घटिरहेको कारणले गर्दाखेरि म यो हेयर स्टाइल चाहिँ म एकदमै बनाउनु मन लाग्छ क्या मैले चाहिँ।
हुन्छ। अब तपाईँको हेयर स्टाइलको कुरा भयो, अब तपाईँको यो हुक्का काका रातो घर, हामी तारकेश्वर नगरपालिकाको यो वडा नम्बर 4, यो हेर्दाखेरि पनि अलिकति डाँडामा सर्लक्क देखिने ठाउँमा भ्यू पनि राम्रो देखिने यो टिपिकल घरमा छौँ।
हजुर
तपाईँको आफ्नै हो यो लगानीको?
हजुर हजुर, आफ्नै लगानी हो।
आफ्नै लगानी। अब भनिदिनुहोस् यहाँको बारेमा के हो यो तपाईँको यो रातो घर हुक्का काका, यहाँ के के पाइन्छ, अब तपाईँको यहाँको बारेमा थोरै भनिदिनुहोस् न।
हजुर यो अघि नै भनिहालेँ मैले, यो मेरो कपालको कटिङ सँगसँगै यसको पनि कथा छ। विभिन्न चाहिँ अब सहर बजारमा भनौँ न बजारतिर व्यवसाय गर्दाखेरि चाहिँ यो लकडाउन कोरोनाकोले गर्दाखेरि व्यवसाय तलमाथि भयो, ऊ भयो, त्यो बाबाजुट यहाँ आयो, ऊ गऱ्यो, लाखौँ करोड तल डुब्यो। अनि त्यसपछि अब हरेक कुरा फर्मदेखि लिएर हरेक ऊ गऱ्यो, त्यहाँ पनि घाटा गयो, 15-20 लाख तलै सिद्धियो। अनि त्यसपछि त्यहाँ हजुर हजुर 20 करोड होइन, के भन्छ 2-3 करोड चाहिँ डुबेको व्यवसाय गर्दाखेरि।
करोडौँ लख पैसा डुबेर तपाईँ यहाँ आउनुभयो, दुई तिन त्यस करोडौँ रुपियाँ भयो।
अनि त्यसपछि लकडाउनमा के गर्ने भन्दाखेरि चाहिँ कुरा फर्म गरेँ।
भन्दै जानुहोस्।
कुरा फर्म गर्दाखेरि चाहिँ 15-20 लाख सिद्धियो तल। अनि त्यसपछि यहाँ यो ठाउँमा घुम्दै आउँदाखेरि चाहिँ छुट्टै खालको अब luxury room, fine dine restaurant सबै गरेर म पोख्त भएँ, केही सिप लागेन होइन। अब सिचुएसनले गर्दाखेरि पनि हो, त्यसले गर्दा यो ठाउँमा आउँदाखेरि चाहिँ मैले चाहिँ इमेजिङ गरेँ। अनि त्यसपछि छुट्टै खालको अब व्यवसाय गरौँ न भनेर चाहिँ यो सुचारू गरेको। किनकि यो तपाईँहरूले पछि देख्नु सक्नुहुनेछ, यो के भन्छ पुरानो सयौँ वर्ष अगाडि चाहिँ हाम्रो जुजुबाजेहरूले चाहिँ कुन सामान सदुपयोग गर्दै आइराख्यो, कसरी जिन्दगी बितायो, अहिले पनि बिताइरहेछन्, कुनै पहाडतिर अहिले पनि गरिराख्यो, त्यो चिजहरू चाहिँ संरचना गरौँ न, त्यो हिसाबले चाहिँ एकदमै मध्यनजर गरेर चाहिँ मैले चाहिँ यो व्यवसाय सुरु गरेको हो होइन। किनकि अब यो चिजहरू भनेको अब विभिन्न टेक्नोलोजी आइसक्यो, विभिन्न मिसिनरी चिजहरू आइसकेको कारणले गर्दाखेरि म गाउँघरको आमा बाउ बुवाहरूले पनि सबै चाहिँ के भन्छ कोही डराल्ने कोही कता फ्याँकिदिने गरेको हुनाले चाहिँ मैले एक एक गरेर लगभग 2-3 वटा जिल्लाको चाहिँ घरमा 2-3 वटा जिल्लामा चाहिँ गएर चाहिँ विभिन्न घरबाट चाहिँ कलेक्सन गरेर ल्याएको, यहाँ बनाएको।
घरमा गएर कलेक्सन गर्नुभयो।
कुनै कुनै यो आर्टिफिसियल पनि होइन। अहिले तपाईँहरू कुनै लाइब्रेरीहरूतिर कता कुनै ऊ संस्थाहरूतिर केही देख्नुहुन्छ नि म्युजियम बनाउनु, त्योनिर सबै आर्टिफिसियल हो, तर यो चाहिँ एकदम नेचुरल हो यो होइन। यो भन्ने भने किनेर पनि पाउने चिज होइन, आर्टिफिसियलले सञ्चालन गरेको छ। त्यसले गर्दाखेरि अब यस्तो काम गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने हाम्रो सरकारले पनि ध्यान आकर्षण गरे भए धेरै धेरै सहज हुन्थ्यो जस्तो लाग्छ कि मलाई चाहिँ होइन।
हजुर हजुर।
किनकि त्यो यो चिजहरू कसरी गरेछ, के गरिरहेछ, अनि हाम्रो नेपाल सरकारले चाहिँ यो कल्चरल सम्बन्धी, यो चाहिँ टुरिज्म सम्बन्धी नै गरे। मैले त्यतिखेर चाहिँ थोरै कुराहरू हाम्रो सुरन किराँती दाई गाउँले नै हुनुहुन्छ, उहाँ पर्यटन मन्त्री हुँदाखेरि प्रस्ताव राख्दै थिए यसरी गर्नुपर्छ उसरी गर्नुपर्छ।
ए
यो त कास्टिङ मात्र मेरो थोरै सानो, भोलि दिनमा चाहिँ सयौँ रोपनीमा चाहिँ के भन्छ यो सुचारू गर्नु सक्यो भने भोलिको दिनमा हजारौँ पर्यटन चाहिँ भित्राएर चाहिँ यो विभिन्न अवलोकन गर्नु सकोस् क्या।
भनेपछि सुदन किराँत,
त्यो सँगसँगै आर्टिफिसियलहरू यता देख्न सक्नुहुन्छ क्या। यो कुराहरू चाहिँ मध्यनजर गरेर चाहिँ सरकारले चाहिँ ध्यान आकर्षण गर्नु, हामीलाई फिल्डमा खटेर ठेउला उठ्ने गरी काम गरेको मान्छेलाई चाहिँ त्यो के भन्छ सरकारले ध्यान आकर्षण गर्दैन होइन। अनि तपाईँको फाइल बोकेर तपाईँको के भन्छ झोलाभरि फाइल बोकेर हिँडेको छिरेको मान्छे सिंहदरबारमा उनीहरूको मात्र फाइल पेस हुन्छ क्या। त्यस्तो कुराहरू छ। हामीले तपाईँ हामीले नै सबै भोगिरहेको कुरा यथार्थ मैले कुरा गरिराखेको होइन। कोही विदेश जानु परिरहेको छ, कोही के गर्नु परिरहेको छ होइन, विदेशको ठाउँमा गएर चाहिँ ज्यान फाल्नु परिरहेको छ कति कति मान्छेहरू। त्यो कुराहरू चाहिँ मैले समावेश गरेर चाहिँ यो गरेर राखेको
भनेपछि सुदन किराँती तपाईँ गाउँले दाइ, उहाँ पर्यटन मन्त्री हुँदाखेरि तपाईँले भेटेर पनि यस्तो चिज उहाँलाई चाहिँ ल्याउनु भएको छैन यो ठाउँमा।
एकदमै एकदमै आत्मीय दाइ हो होइन। हजुर एकदमै होइन। मैले चाहिँ अलिकति योभन्दा पनि अलिकति व्यवस्थित गरेर चाहिँ अस्ति यो गाई जात्राको उसमा पनि हाम्रो भेटभाट भएको थियो, म एक दिन आउँछु है त्यहाँ एक दिन भनेर चाहिँ एकदम बाचा गर्नुभएको छ। मैले आउँछु भन्नुहुँदैछ, तर के भन्छ मैले चाहिँ अहिले चाहिँ नआउनुहोस्, अलिक व्यवस्थित गरौँ, अनि त्यसपछि हेर्ने लायकको गरेपछि चाहिँ म तपाईँलाई अवश्य बोलाउँछु भनिरहेको छु क्या।
अब भएको तपाईँकोमा भएको चिजहरू सरसर्ती नाम भनिदिनुहोस् त, यहाँ के के छ? मान्छेले त नामै नसुनेको चिज पनि छ होला।
अब तपाईँको यो त थोरै ठाउँ जस्तो देखिन्छ, तर सयौँ छ। एकजना सरलाई अघि देखाइसकेको छु भनेर यो कल्पना गर्ने ढिक्की जाँटोदेखि लिएर तपाईँको हलो जुवा कोदालोदेखि लिएर विभिन्न घुम ओर्नेदेखि लिएर यो मान्द्रोदेखि लिएर तपाईँको थुन्सेदेखि लिएर तपाईँको चर्खादेखि लिएर एभ्रिथिङ क्या। ताकि तपाईँको एउटा के भन्छ यो तेल पेल्ने कोलदेखि लिएर एभ्रिथिङ छ। तपाईँ त्यहाँ खिचेर पनि साइड सक्नु, खिचेर सक्नुहुन्छ होला भनेर नाम सक्नुहुन्न, त्यति छ क्या। के म्युजियममा के त्यो म्युजियम भन्दा धेरै छन् यहाँ।
भनेपछि म्युजियममा भन्दा बढी चाहिँ तपाईँले कलेक्सन गर्नुभएको छ।
एकदमै म्युजियम एक प्रकारले म्युजियम पनि भन्न फरक पर्दैन, एक तरिकाले हजुर।
यो आर्टिफिसियल हुन्छ, यो त तपाईँको पुरै नेचुरल
यो किनकि अहिलेको जेनेरेसनको बच्चाहरूलाई कलेज स्कुल पढ्छन्, हामी पाहाडमा जन्मेको मान्छे पाहाडले गर्दाखेरि त्यो ठाउँमा परिवेशमा जन्मेकोले गर्दाखेरि सबै कुरा थाहा हुन्छ, यहाँकोले पुग्दैन।
हो।
एउटा मोटिभेसनको लागि पनि कुनै कलेज स्कुलले ल्याउनु खोजिरहेछन् यहाँ होइन।
ए
फर इक्जाम्पल एउटा बच्चालाई तपाईँको स्कुल पढ्ने बच्चालाई के भन्छ के को दुध खान्छौ भन्दाखेरि के भन्छ मम्मीको दुध सधैँ खान्छु भन्छ, मम्मीको दुधले त हुँदैन, उनले त गाईको दुध खाइरहेको हुन्छ, तर गाईको दुध कसरी आउँछ भन्ने कुरा पनि थाहा हुँदैन क्या। अनि त्यसले गर्दाखेरि हरेक अब यहाँ यति मात्र नभएर मैले चाहिँ दुई चारवटा लोकल भालेहरू पालिराखेको हुन्छु कस्टमरको ऊ अनुसार, अनि दुई चारवटा खसी नै गरिरहेको छु। कसैले पिकनिक खानु पऱ्यो भने एउटा खसी काटिदिनु पऱ्यो, एउटा लोकल भाले काट्नु पऱ्यो, कोही के गर्नु पऱ्यो, ग्याट्रिङ छ भन्यो भने त्यो सबै प्रोभाइड हुन्छ। तर तपाईँको यहाँ आइसकेपछि चाहिँ तपाईँको तलतिर जस्तो त्यो बर्गर पिज्जाहरू के भन्छ खोजेर पाउनुहुन्न होइन। यहाँ भने अर्ग्यानिक त ढिँडोदेखि गुन्द्रुक ढेँडोदेखि पाउने नै यही हो तपाईँको।
पुरै अर्ग्यानिक चिज। ढिँडो खुवाउनुहुन्छ यहाँ? ढिँडो
किनकि सिस्नो खोलेदेखि लिएर मकैको ढिँडोदेखि लिएर फापरको सबै पाउँछ यहाँ प्रोभाइड गर्नु। तर यो अन्डवेको जस्तो रेस्टुरेन्ट हुँदैन, तर अगाडि इन्फर्म गर्नुपर्छ यतिजना आउने चाहिँ यो तयार पार्नु पऱ्यो भनेर। अहिलेको मान्छेहरू के छ भने अब विषादी चिजहरू विभिन्न केमिकलहरू खाएको कारणले गर्दाखेरि यस्तो खानाहरू खोजिराखेको हुन्छ होइन।
एकदम एकदम।
पहिला पहिला मान्छेहरूलाई ढिँडो देख्यो भने ए चाहिँ यो के खाएको भनेर लाटाले हान्नु खोज्यो भने त्यही अब के भन्छ विषादी चिज खाएको कारणले स्वास्थ्यलाई के भन्छ अस्वस्थ भएको कारणले गर्दाखेरि यो चिजहरू खानुलाई एकदम खोजी खोजी यस्तो ठाउँमा आइराखेको हुन्छ। त्यसले एकदम
अहिले त ढिँडो खाना चिज भइसक्यो। अहिले त अब धनी मानिहरूले अहिले ढिँडो खोजी खोजी खान्छ। पहिला गरिबले खान्थे, अहिले धनीले खान्छ।
एकदमै एकदमै तपाईँको सुनकै थालमा खाए पनि अहिले ढिँडो भनेको त्यो पातमा खानिन्थ्यो, एउटा उसमा खाइन्थ्यो स्टिलको थालमा भने अनि त्यो पातमै के भन्छ खानु परे पनि उनीहरू चाहिँ आइराखेको हुन्छ, खोजी खोजी आइराखेको हुन्छ क्या त्यस्तो
भनेपछि यहाँ हेर्नुको अलावा बस्ने खाने व्यवस्था पनि छ।
छ। अब यहाँ भनेको मैले भनिहालेँ नि, यहाँ भनेको तपाईँको तलतिर अब लग्जरीमा होइन एकदम फाइन डाइन रेस्टुरेन्ट जस्तो चाहिँ हुँदैन। यहाँ चाहिँ जस्तै ठाउँमा एडजस्ट गरेर अब सुकुल बिछाएर सुत्ने हो कि उ गर्ने हो कि अब चटाइ बिछाएर खाने हो कि होइन, उता घुमी घुमी यताउति के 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 भन्छ विभिन्न अवलोकन गर्दै खाने हो कि त्यो कुराहरू चाहिँ यहाँ चाहिँ एभाइलेबल छ क्या।
कतिजनासम्म रात बस्न मिल्छ यहाँ लगभग क्षमता
यहाँ अहिलेलाई चाहिँ तपाईँको 10-15 जनासम्म चाहिँ गरेको छ। भोलिको दिनमा मैले चाहिँ 50-60 जनासम्म चाहिँ क्यापेसिटी बनाउने चाहिँ मेरो एउटा एकदम ढोको छ होइन अहिले तत्काललाई।
ढोको छ है।
भोलि दिनमा भनौँ न एउटा गभर्मेन्टले सहयोग साथ सहयोग पायो भने सयौँ पनि भने हजारौँ टुरिस्टहरू चाहिँ अट्ने चाहिँ उ गर्ने प्लान बनाउँदैछु क्या। किन
काठमाडौँ जस्तो ठाउँमा आएर तपाईँको गाउँकै चिजहरू देख्न पाएपछि यो त टुरिस्टलाई पनि यहाँ आकर्षण हुनसक्छ।
एकदम कति टुरिस्टहरू पनि आइसक्यो, दुई चारजना साथीभाइ सर्कुलेसन एकदम इन्जोय गरेरै गइरहेको हुन्छ क्या।
टुरिस्ट नै आइसक्यो।
अब त्यति मात्र होइन, तपाईँको उनीहरू आयो भने मादल बजाउने हो कि बाँसुरी बजाउने हो कि त्यो चिज पनि प्रोभाइड गरिरहेको हुन्छ होइन।
ए अँ,
गुन्द्रुक ढेँडोसँग रमाइलो नअगाए पनि एक एक गाँस खाएर चित्त बुझाइरहेको हुन्छ। हरेक कुरा नभए पनि यहाँ मूल फुटेको पानी पाउँछ होइन, त्यो पानी एक गिलास खाएर ऊ झरिरहेछ त्यहाँ देख्न सक्नुहुन्छ होला पुरा मूल फुटेको पानी।
यहाँ त मुलकै पानी हो। ए भनेपछि यहाँ जारको पानी पाइँदैन।
तपाईँको तलतिर पानी खानुहोस्, यहाँ आउनुहोस्, त्यो मूल फुटेको यहाँको खाने पानी भएपछि तलको जारको पानी त के हो के उमालेको पानी जस्तो हुन्छ होइन। अब तपाईँ अहिले नै हेर्नुहोस् न, आनन्द क्या स्वच्छ हावा पानी भनिन्छ, चराचुरुङ्गी को आवाज भइरहेको छ। मैले के भन्छु भने कस्टमरहरूलाई, मैले साथीभाइहरूलाई के भन्छु, तर खाना मिठो नलाग्यो भने त्यो चराचुरुङ्गीको आवाज सुनेर आनन्द लिनुहोस् हो भन्छ। अनि योगा पनि कति साथीहरूले गर्छन् होइन, अनि त्यो कुराहरू पनि एकदमै आनन्द लाग्छ क्या मलाई। अनि त्यसले गर्दा
भनेपछि दाइ यो ठाउँ कतिको टाढा हो? अब लोकेसनको हिसाबले हुन्छ नि, अब यति कुराहरू सुनिसकेपछि यो ठाउँ कहाँ होला, हामी पनि जान पाए, यो भिडियो हेर्ने दर्शकहरू लाग्न सक्छ। कति टाढो हो लोकेसन भन्नुहोस्,
एकदम यो धेरै टाढा छैन। यहाँ तपाईँको लगभग बाइपासदेखि 7 किलोमिटर छ। बाइकदेखि आउनु पऱ्यो भने तपाईँको 10-12 मिनटमा आइपुग्छ। र तपाईँको यहाँ आएर तपाईँ 3-4 बजेतिर के भन्छ आएर 10-12 बजे 10-12-11 बजीसम्म इन्जोय गरेर फेरि घर फर्केर चाहिँ के भन्छ ऊ जानु सक्छन्।
जान सकिन्छ।
र 3-4 बजीसम्म पनि मान्छेहरू बसेर आफ्नो घरमा गएर मजाले आनन्द पनि सुतिरहेको छन्। कोही अब यतै बस्नु पऱ्यो भने बस्ने सुविधा पनि छ। अब हेनतेन गरेर
तपाईँको एकल कन्सेप्ट एकल लगानीमा गर्नुभएको छ यो अहिले। यो जग्गा भाडामा हो कि आफ्नै जग्गा हो?
एकदमै यो अब यो लिजमै भन्नु पऱ्यो होइन। तलतिर पार्टी प्यालेस चाहिँ जोइनमै हो, हामी पार्टनरमै छौँ यहाँ दुई तिनजना। यहाँ चाहिँ आफ्नै लगानीमा एकल नै गर्नु भनेर अब परिवारले अहिले चाहिँ चलाउने भनेर सोच गरिरहेको छौँ।
यो त एकल
हेरौँ के हुन्छ, हेर्दै जाउँ।
के छ? कति समय भयो यो सुचारू गर्नुभएको तपाईँले?
यो एराउन्ड 3 वर्ष हुँदैछ होला। 2 वर्ष चाहिँ स्टाफको भरमा चाहिँ गरेँ, अनि 1 वर्ष चाहिँ एक वर्ष होइन, लगभग एराउन्ड 7-8 महिना भयो होला म आफै बसेर गरेको।
यस्तो ठाउँलाई त प्रचारमा अझै धेरै ल्याउनु पऱ्यो नि दाइ, धेरै मान्छेलाई थाहै छैन यो चिज त। अब हाम्रो मिडिया मार्फत धेरै जानकारी हुनेछ अब, होइन?
मच्छर धुप ल्याउन, मच्छर धुप।
यो ठाउँलाई अझै धेरै चर्चामा ल्याउनु पऱ्यो नि त।
हजुर भन्नुहोस् त सर।
तपाईँको यति धेरै यस्तो राम्रो ठाउँ रहेछ, आज हाम्रो मिडिया मार्फत धेरैले जानकारी पाउनु भएको छ। के भन्नुहुन्छ तपाईँ? यो ठाउँलाई त एकदमै सबैले प्रचारमा ल्याएर अलिकति विशेष महत्त्वका साथ अगाडि बढाउनु पर्ने ठाउँ जस्तो लाग्यो हामीलाई।
एकदमै अब तपाईँले भनेको एकदमै कुरा सही हो होइन। मैले चाहिँ गर्नु चाहिँ कोसिस गरेको छु, गर्दै आइरहेको छु भनौँ न एक हिसाबले। अनि तर के भइदियो भने अलिकति अझै पनि व्यवस्थित गरेर चाहिँ त्यो गर्ने भनेर प्लानमा छु। त्यसको के भन्छ साथ सपोर्टको लागि त एकदमै तपाईँहरूको जरुरत छ होइन, किनकि एक दुईजना साथीभाइ आएर हुँदैन होइन, चाहिँ अरू एकअर्कामा चाहिँ यो ठाउँमा यस्तो छ, यो ठाउँमा यो पाउँछ त्यो पाउँछ, यो भन्छ अर्ग्यानिक खानाहरू त्यो ठाउँमा गएपछि यस्तो सुविधाहरू छन् भन्ने कुरा चाहिँ एकदमै तपाईँहरूको साथ सपोर्ट मार्फतै अब के भन्छ एडभर्टाइज भयो भने मलाई प्लस पोइन्ट हुन्छ होइन। त्यसले गर्दा गर्ने कोसिस गरिरहेको छ। यहाँ अब एउटा भर्खर मात्र एउटा घर बनाएको छ, एउटा पुरानो घर छ, मेन्टेन गर्नु छ र दुई चारवटा रुम चाहिँ मैले तलतिर चाहिँ एकदमै बनाउने चाहिँ प्लान बनाउँदैछु। कति अब साथीभाइहरूले अब त्यही डिमान्ड छ होइन, कतिजना यहाँ आएर चाहिँ 50-60 जनाको स्पेस बनाउनु पर्यो पिकनिकको लागि र साथीभाइहरू म्युजिक भिडियोको लागि पनि अब नाच्नुलाई ठाउँ अलिक बनाउनुहोस् भनिरहेको छ। त्यही प्लानमा चाहिँ मैले यो कन्स्ट्रक्सन अलिअलि बनाउनु कोसिस गरिरहेको छु। पहिला यस्तो थिएन, यो त एकदमै स्लोप थियो होइन, एकदम धेरै बनाइसकेको छु होइन।
ए यो त भित्तो रहेछ है, तर ढुङ्गा छ
तर यहाँ उ गर्दाखेरि हाम्रो नेपालमा अब आफै भन्नुपर्दाखेरि एउटा वातावरण चाहिँ छैन क्या एकदमै।
छैन।
कस्तो छ भने तपाईँको के भन्छ कुनै बाहिरबाट मान्छे कोही व्यवसाय गर्छु, यो ठाउँमा केही गर्छु, केही देखाउँछु भन्ने विषय लिएर व्यवसाय गर्नु थाल्यो भने एकदम अरू खराब गरिदिन्छन् क्या।
ए
अनि कुनै कुनै अरू 100मा 100 छैन, 50%मा तपाईँको 50% भनौँ न, त्यति मान्छे चाहिँ अरू खडा गरिदिन्छ। हिजो अस्तिको नै यो ठाउँको मान्छेले चाहिँ मलाई चाहिँ दुई तिनचोटि नै के भन्छ
तपाईँले अवरोध सिर्जना गर्न खोजे?
खोज्छन्। अब बाहिरबाट आएको भनेपछि अलिकति त्यो सेन्स नै हो कि के हो होइन, र खानु नपाएको मान्छे आएर चाहिँ यो गर्नु थालेको हो कि भनेर चाहिँ हरेक कुरामा चाहिँ यो नगर त्यो गर, यो यहाँ फलाना यहाँको म हो, त्यो मेरो अथोरिटी बेगर केही गर्नु पाउँदैनस् भन्नेसम्म औरत खडा गर्नु खोजिरहेका छन् क्या। अनि त्यसले गर्दाखेरि हरेक कुराहरू चाहिँ एकदमै त्यो त्यस्तो सिचुएसनमा चाहिँ एकदमै के भन्छ त्यो सिचुएसनमा चाहिँ एकदमै काम गर्नु चाहिँ एकदमै गाह्रो छ कि।
हजुर हजुर, गाह्रो छ र पनि तपाईँले हिम्मत हार्नु भएको छैन होइन, अगाडि बढ्नुहुन्छ अझै।
हारेको छैन। हजुर, म त हिम्मत हारिनँ, किनकि म एउटा के भन्छ दुर्गम क्षेत्रको मान्छे भनौँ न, भोजपुर जिल्लाको मान्छे, म चप्पल पड्काएर आएको मान्छे, एउटा जुत्ता लाउनेसम्म भइसक्यो होइन। कस्तो ठाउँमा कसरी फेस गर्नुपर्छ, कस्तो सङ्घर्ष गर्नुपर्छ त्यो राम्रोसँग मलाई थाहा छ होइन।
हजुर
जसले एउटा केही भन्यो भने एउटा निराशवादी भएर चाहिँ म तल के भन्छ कमजोर चाहिँ हुँदिनँ, बुझ्नुभयो नि।
हजुर, एकदम एकदम।
अनि त्यसले गर्दाखेरि हामी भनेको एउटा के भन्छ ढुङ्गासँग, माटोसँग, हावापानीसँग 48 डिग्रीको घाममा चाहिँ के भन्छ 48 डिग्रीको घाममा चाहिँ के भन्छ सेकेर आएको मान्छेहरू होइन। त्यस्तो मान्छे त सानोतिनोले त गर्दैन नि त।
ए भनेपछि तपाईँ के विदेश जानुभयो र?
म किन नजाने विदेश?
कुन देश जानुभयो?
अब तपाईँको सुरुमा बढान गयो, 48 डिग्रीको घाममा काम गरियो, अनि फेरि दोस्रोचोटि कतार गयो, कतारमा पनि केही सिकेन, 6 महिनासम्म स्यालेरी दिएको थिएन त्यो ठाउँमा।
भनेपछि धेरै दुःख सङ्घर्ष गर्नुभएछ जिन्दगी।
धेरै दुःख त कुरै नगर्नु। मैले मेरो लाइफमा मैले भने नि स्टोरी चाहिँ दुई तिनवटा मजाले एउटा फिल्म बन्छ, स्टोरी चाहिँ दुई तिनवटा बन्छ क्या, कसरी बार बार आयो, के गर्यो होइन। हरेक कुरा चाहिँ एउटा ज्यामी कामदेखि लिएर हरेक तपाईँको गोबर सोर्नेदेखि लिएर हरेक चाहिँ केही बाँकी गरेको छैन।
त्यस्तो दुर्गम क्षेत्र भोजपुर जस्तो ठाउँमा जन्मेको मान्छे काठमाडौँमा चप्पल पड्काएर आएको भन्नुभयो, थोरै कसरी आउनुभयो, थोरै त्यो बेलाका अलिकति विगतलाई सम्झिदिनुहोस् न।
हजुर, मैले यथार्थ भन्नुपर्दाखेरि तपाईँले सोधिहाल्नुभयो होइन, चप्पलको प्रकार आएकै हो होइन। सुरुमा त अब मैले चाहिँ अब त्यो सिचुएसनमा त्यति बेला चाहिँ पैसा भन्ने चिज हेर्नु पाइन्न थियो, पाए पनि 4-5 रुपियाँ 1-2 रुपियाँ आमाहरूले दिनुहुन्थ्यो होइन। त्यसले गर्दाखेरि खर्च त चाहियो होइन सहर बजार पस्दाखेरि। अनि मैले चाहिँ अब खर्च जुटाउनुलाई चाहिँ हाम्रो सुनसरी जिल्लाबाट भोजपुर जिल्लासम्म 7 दिन चाहिँ भारी बोक्नु पर्थ्यो होइन, 7 दिन भारी बोक्नु पर्थ्यो। अनि खर्च जुटाउनुलाई चाहिँ मैले चाहिँ ढाकर टेकन भन्छ, ढाकर टेकनमा चाहिँ भारी बोकेर लगभग त्यतिखेर 7 दिन बोकेको भारी 300 रुपियाँ दिन्थ्यो, 7 दिनको 300 रुपियाँ। रुँदै कराउँदै कराउँदै म पहिलोचोटि के भन्छ बोकेँ, अनि बल्ल बल्ल पुऱ्याएँ। त्यो खर्च जुटाएर ढाकर टेकन बाटोमा फ्याँकेर एउटा सहर बजार कस्तो हुँदो रहेछ, के हुँदो रहेछ, पैसा कसरी कमाइँदो रहेछ, कस्तो हुँदो रहेछ, सबैले चाहिँ त्यो गाउँघरमा आएको देखेर चाहिँ म त्यो हिसाबले काठमाडौँ भन्दा काठमाडौँ भन्नुभयो, काठमाडौँ होइन म विराटनगर चाहिँ छिरेँ। अनि त्यसपछि म त्यो दिनहरू सम्झिँदाखेरि एकदमै भक्कानिएर आउँछ क्या, म अहिले पनि रुनु मन लाग्छ एकदमै। म अहिले आफैले भावुक भएको छु होइन। त्यो ठाउँमा अब नौलो मान्छे होइन, एक्कासी मान्छेले काम नपाउँदो रहेछ, ऊ नगर्दो रहेछ होइन। अनि त्यसले गर्दाखेरि काम खोज्ने क्रममा, उ गर्ने क्रममा काम खोज्यो, उ गऱ्यो होइन, हरेक दुःख कष्ट गऱ्यो। गर्दा गर्दा 300 रुपियाँ मैले 7 दिनमा कमाएको 300 रुपियाँ त्यो एराउन्ड 3 दिन 4 दिनमा सिद्धियो। सिद्धिएपछि मैले के गर्नु पऱ्यो भने काम खोज्दै गेट ढकढकाउँदै हिँडेँ, उ गरेँ होइन, काम पाउँछ पाउँदैन, नचिनेपछि तेरो को छ भनेर सोध्यो, अनि कोही छैन, मेरो त यहाँ कोही छैन भनेपछि कामै नदिने होइन, चोरेर भाग्ला कि के भन्नु भनेर गएँ। अनि त्यसपछि बल्ल बल्ल त्यसको 2-4 दिनमा अब गाउँ फर्कौँ, म पैसै छैन होइन, अब यहाँ बसौँ, बस्ने वातावरण छैन, केही सिप लागेन र बल्ल बल्ल एउटा मारेको घर, मारेको उसमा चाहिँ घरमा पुगेँ। मारेले के काम गर्नु सक्छ भन्दा म जे पनि काम गर्नु सक्छु भन्दाखेरि उसको गाई फार्म रहेछ, गाई फार्ममा पसेँ होइन, गाई फार्म काम गर्नु थालेँ गाई फार्ममा। अनि गाई फार्ममा के काम गर्दाखेरि केसम्म तिनीहरूले बिहेभ गर्थ्यो भने होइन, मैले कुनै यो बनाएको कथा होइन, आफै एकदम यथार्थ मैले भोगेको कुरा होइन, अनि गरेँ। अनि त्यसपछि गोबर सोहोर्नेमा लगाइदियो। गोबर सोर्ने क्रममा के भन्छ 4 बजी उठ्नु पर्थ्यो, गोबर सोहोरिसक्नुपर्छ, दुध दुहुने मान्छे आउने, त्योभन्दा अगाडि उ गर्थ्यो होइन। त्यहाँदेखि त्यसपछि 2-4 दिनमा अब के भन्छ गोबर सोर्दै सोर्दै गएपछि यो हातभरि खुट्टाभरि गोबरले त खाँदो र ल्याट ल्याट घाउ भएर उ भएर होइन गर्ने। फेरि उनीहरूको खान्की मारेको खान्की भन्ने यति खाना र यति रोटी रहेछ, यति दिन्थ्यो। त्यो भनेको हाम्रो लागि एक गाँस मात्र थियो, उमेर बढ्दो थियो, ऊ थियो होइन, दिँदैन।
भनेपछि पेट भरुन्जेल अघाउन्जेल खाना पाउनुहुन्थेन।
अनि त्यसपछि जुन मान्छेले मैले काम गरिदियो त्यो मान्छेलाई चाहिँ मैले चाहिँ पेट अघाउन्जेल दिँदैन, गर्ने दिँदैन भनेपछि मैले के भन्छ अनि त्यसपछि उनीहरूले भात पकाएर दिन थाल्यो होइन, त्यो यत्रो कुकर थियो सानो कुकर। अनि त्यसपछि उनीहरूले खाने चामल अर्कै, मैले खाने चामल अर्कै, अनि सिठी लगाइदिन्थ्यो। त्यो भातको माथिबाट सबै भुनै भुन क्या, त्यही पनि के गर्ने, बाध्य भएर खानु पर्थ्यो, गर्नु पर्थ्यो होइन, यति डालिदिन्थ्यो गर्नु थियो। त्यो एक कुकर खाइसक्थेन क्या, काम त्यस्तो छ, अब घरि घाँस काट्नुपर्ने, कहिले कता गर्नुपर्ने होइन। अनि त्यसले गर्दाखेरि त्यहाँबाट के भन्छ अब सुत्ने ठाउँ त्यस्तै दियो गोठमा होइन, झुल दियो, सबै भ्वाङ परेको।
त्यही गोठमा
मच्छर त तपाईँलाई थाहै छ नि मधेसतिरको, विराटनगर तराईतिरको, यत्तिकै आउने रातभरि के गालामा हान्दा नै यो शरीर त त्यो मच्छरले टोकेको प्रत्येकमा घावै घाउ क्या, रगतै रगत। अनि त्यसपछि तिनीहरूले चाहिँ के भन्छ, अनि मैले अब सुत्ने भनेको 2-3 घन्टा, 12-1 बजीसम्म त तपाईँ गर्मीले सुत्नु नसक्ने गर्ने, पङ्खा चाहियो भने पङ्खा एकछिन चलायो, त्यो मारेहरू भनेको तपाईँको झिँगाको बोसो झिक्ने खालको भनेर सुनिन्थ्यो, हो नै रहेछ। अनि त्यसपछि के भन्छ अनि ठ्याक्क सुतिसक्यो, निदायो, झ्याप्पा चिसो आउँदैछ उ गर्दैछ भन्दाखेरि ठ्याक्क त्यो मारे बुढो आएर कुनै मऱ्यो कि छ कि अहिले थाहा छ पनि छैन, त्यो आएर ठ्याक्क फेन बन्द गरिदिने, अनि ऊ आफ्नो के रुममा जाने, अनि फेरि झ्याप्प गर्ने, अनि केही सिप लागेन फेन मानिदिने, उ गरिदिने, लाइन जुटाइदिने। अनि त्यसपछि म त केही सिप लागेन र जुरुक्क उठेर त्यो ट्युबवेलमा गएर ट्युबवेल पानी पुरा चलाएर उ गरेर एक बाल्टी खनाएर सर्लक्क जिउ खनाएर अनि आनन्द चिसो आउँछ। अनि त्यस त्यहाँ के भन्छ उसमा सुत्ने ठाउँमा सुत्यो। अनि त्यसपछि चिसो भएको आहारमा चाहिँ म एक दिन सुतेर फेरि 4 बजी उठेर म के भन्छ ऊ त्यो के भन्छ गाईहरूलाई कुडो पानी दिनु पर्थ्यो, गर्नु पर्थ्यो। कतिपय त्यो जर्सी गाईहरू त गोरु खोज्ने बेला त त्यो सिम्टम थाहा हुँदैन, उ गर्ने त होइन, गोरु खोज्दाखेरि चाहिँ मान्छेको माथि चढ्दो रहेछ। मलाई त त्यो एक्कासी त्यो हो, तपाईँहरू हाँस्नुहुन्छ होला है, म यसरी त्यो तल गोबर सोहोर्दै थिएँ, ऊ जर्सी त माथिबाट उक्लेर आएर मेरो शरीरमा चढेको हो। धन्न यतापट्टि एउटा खुट्टा टेकेँ, यतापट्टि खुट्टा टेकेर चाहिँ के भन्छ ऊ त्यो बाँचेछ, नत्र मेरो अगाडि मेरो ऊ भने ढाडे बाँच्ने मेरो सिद्धिन्थ्यो क्या। तर भगवान्ले बचायो होइन, त्यस्तो गर्यो। अनि त्यस्तो गर्ने क्रममा अब त्यहाँ पनि अब हप्ता 4 दिन त्यसै गरी बस्यो, जिन्दगी गुजार्यो, गऱ्यो। अनि त्यसपछि तलब भन्ने कुरा त्यतिखेर महिनाको 600 रुपियाँ 400 रुपियाँ समथिङ थियो, 600 रुपियाँ टोकेको थियो।
तलब दियो कि दिएन तपाईँलाई?
अनि त्यसले गर्दा त्यस्तोसम्म गऱ्यो। अनि त्यसपछि त्यहाँबाट छोडेर अलिक दिनसम्म गरेपछि चाहिँ त्यसपछि चाहिँ फेरि भोलिपल्ट चाहिँ उठेर हिँडेर गरेर काम पाएन, उ भएन होइन। अनि रोड के भन्छ रोडमै सुत्थेँ, उ गर्थेँ। एकचोटि चाहिँ छतमाथि सुत्दाखेरि चाहिँ कस्तो भइदियो भने अब काहीँ पनि सुत्ने ठाउँ छैन, यहीँ सुत्नु पऱ्यो भनेर बोरा ओरेको, एउटा तलबाट बोरा ओऱ्यो, माथिबाट बोरा ओरेको, त बिहान त्यो त के भन्छ उठ्दाखेरि त पुरै जिउ त अनुहारभरि सेतै सेतै भने होइन।
सिमेन्ट
के सेतो भइदियो भने त्यो त के भन्छ मैदा राखेको बोरा रहेछ अनुहारभरि क्या। त्यस्तोसम्म मैले भोगेँ क्या, हरेक कुराहरू भोगेँ, उ गरेँ। यो त मेरो जिन्दगीको कथा त यो आधा पनि छैन होइन। धेरै अब के तपाईँहरूलाई गर्ने कति मान्छेलाई
धेरै दुःख धेरै सङ्घर्ष गर्नुभएको रहेछ। तपाईँको सङ्घर्षले साँच्चीकै यस्तो हेर्दाखेरि यस्तो मान्छे छ, यस्तो मान्छेको यस्तो कथा होला भनेर कसैले कल्पना गर्न सक्दैन।
एकदमै अहिले पनि मान्छेहरू झर्दाखेरि मैले भनिरहेँ, बारम्बार भनिरहेको, विश्वास गर्दैन। योभन्दा दर्दनाक मेरो कुरा उहरूका क्या के भन्छ कथाहरू छन् क्या। अब त्यस्तै क्रममा उ गर्ने उनीहरूले अब रोटी छोरेकोहरू होइन, अनि चिया दिन्थ्यो, रोटी छोरेकोहरू उ गर्दाखेरि के भन्छ चियाहरू छोरेकोहरू खान्थे, उ गर्थे होइन। हामीलाई उ त्यो काम गर्ने क्रममा उ नै गर्ने थिएन। हरेक कुराहरू मैले अनेक भोगेर चाहिँ उ बसिरहेको, रुनु मन लाग्छ अहिले पनि, आँसु आउँछ, उ गर्छ
तपाईँलाई अनि कहिलेबाट तपाईँको जीवनमा परिवर्तन चाहिँ कहिलेबाट आयो त? अलिकति सुखको सास कहिलेबाट फेर्नुभयो? विवाह गरेपछि?
होइन। म चाहिँ मेरो सुख साथ भन्ने कुरा मेरो त उतार चढाव नै, म हेर्दा मात्र हो होइन। तर अहिले पनि स्टिल मैले पनि सङ्घर्ष गरिराखेको छु अहिले पनि होइन। त्यस्तो सुख शान्त भन्ने कुरा एउटाका अब कोरोना लकडाउन हुनुभन्दा अगाडि जे बिजनेसम्यान नै परिकारकै दुई तिनवटा रेस्टुरेन्टको साहु भएको थियो, दुईवटा पार्टी प्यालेसको साहु नै भएको थियो। त्यही मैले अघि नै तपाईँलाई भनिहालेँ होइन। लकडाउन कोरोना अपर्च आइदियो, त्यसपछि लाइफ त्यस्तो भइदियो होइन। धेरै कुराहरू छन्। एक एपिसोडमा तपाईँको यो मेरो जिन्दगी सिद्धिनै छैन होइन, सिद्धिनै सिद्धिन। अब त्यहाँबाट काठमाडौँ कसरी दुःख पाएँ, काठमाडौँबाट तपाईँको विदेश गएर कसरी दुःख पाएँ, सबै कुरा छ क्या।
अर्को भागमा राख्नु होला है,
अर्को भागमा यो गर्नुहोस् होइन। यो अलि हल्का विराटनगरको ठाउँमा चाहिँ दुःख पाएको मात्र हो त्यो हल्का। यो मेरो 10 वर्ष अगाडि नै मेरो कोही कोही पत्रकार साथीहरूले म्यागजिनमा लेखिसकेको छ क्या, मेरो यथार्थ मेरो त्यो उहरू चाहिँ लेखिसकेको छ। कोही मान्छे रुयो पनि पुरै लेख्दाखेरि चाहिँ उनीहरूले सर्च गरेर मेरो जिन्दगीको कथा चाहिँ सर्च गर्दाखेरि रोएको पनि छन्, त्यो रेकर्ड छ क्या होइन। मान्छेले हेर्दा त हुन त कतिले विश्वासै गरेन,
गर्दैन तपाईँ ज्यान हेर्दाखेरि त हुन्छ पताउँदैन।
दुःख गरेको जस्तो चाहिँ लाग्दैन कसैलाई पनि होइन। त्यही हो, यस्तै यस्तै कुराहरू अब एकदम जिन्दगी चलिरहेछ, उ गरेछ।
हुन्छ, तपाईँको के छ यो ठाउँको अब नम्बर त तपाईँको हामी भिडियोमा पनि राखिदिउँला, सम्पर्क नम्बर।
हजुर,
यदि यहाँ कोही ग्रुपमा आउन चाहे, पिकनिक खान, शनिबार साथीभाइ गेट टुगेदर गरेर यहाँको अर्ग्यानिक चाहिँ रमाइलो गर्न चाह्यो भने चाहिँ कुन नम्बरमा सम्पर्क गरेर आउने, कसरी आउनु दाइ तपाईँले भन्नुहोस् त।
मेरो अब सबैजना टिकटकमा पनि हुक्का काका कल्चर रातो घरै छ होइन।
ए अँ,
अनि त्यसपछि फेसबुकमा पनि मेरो पेजमा पनि त्यही छ। त्यहाँ सबैजनाले मेरो पेजहरूमा मेरो टिकटकहरूमा हेऱ्यो भने त्यहाँ सबै नम्बर सरर निसिन्छ, ऊ निसिन्छ। त्यसै गरी कन्ट्याक्ट गर्नु पनि झन् सजिलो। त्यसले गर्दाखेरि मेरो अब त्यही माथि अब केही कन्फ्युज भयो भने स्क्रिनमा राखिदिनु होला। मेरो 9841498792 छ।
ट्याक्क उठ्छ नि फोन तपाईँको।
उठ्छ, एकदमै एकदमै उठ्छ होइन। त्यसले गर्दाखेरि कोही इच्छुक आउनु चाहने होइन, महिनौ दिन चाहिँ अफिस भन्दा भन्दा काम काम भन्दा एकदम थकित, कहाँ जाउँ के जाउँ भइराखेको अवस्थामा चाहिँ यहाँ आएर चाहिँ एकदम हावापानीमा घुलमिल गरेर चाहिँ बस्यो भने आनन्द हुन्छ।
मूलको पानी कल कल है, मजा ठाउँ।
एकदमै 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 एकदमै
हुन्छ, आज यो भिडियोबाट हामी छुट्टिन्छौँ, फेरि पनि अन्य विषयमा अन्य दिनहरूमा फेरि तपाईँसँग कुराकानी गरौँ है।
हजुर, एकदमै धन्यवाद।
धन्यवाद।
हुन्छ।